दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले आजको सवाल यो एकता नगर मुक्त कमैया शिविरको प्रसङ्ग उठाउँदैछौँ। झन्डै 17-18 वर्षदेखि यो शिविरमा मानिसहरू बसिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ जम्मै शिविरभित्रका रुखहरू सुकिसकेका छन् र यो रुख कटाउनका लागि धेरै पटक आग्रह गरियो स्थानीय सरकारलाई र यहाँ आउने नेताहरूलाई, तर बस्ती यति धेरै जोखिममा छ कि हरेक पटक हावाहुरी आउँदा यो बस्तीमा रुखहरू खस्छन्, मानिसहरू घाइते हुन्छन्। यो समस्या अहिलेसम्म समाधान हुन सकेको छैन। त्यसो त लाल पूर्जाको आश्वासन आश्वासनमै बाँडिएको छ, न त लाल पूर्जा छ न बस्तीमा कुनै सुविधा छ, तर पनि 17-18 वर्षदेखि जङ्गलको बास बस्नुपर्ने बाध्यता नागरिकलाई रहेको छ। र हामीसँग यस एकता नगर मुक्त कमैया शिविरका बडगर हुनुहुन्छ मैतुराम चौधरी। उहाँ लामो समयदेखि यहीँ बसिराख्नु भएको छ र यो बस्तीको सवालका विषयमा बेला बेला कुरा उठाइराख्नु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँसँग हरेक वर्ष कुराकानी हुन्छ, यो बस्तीको समस्याका विषयमा हामी राख्छौँ। केही समाधान हुन्छ कि या उस्तै हालत छ बस्तीको? तपाईँको आफ्नो भनाइ।
अहिलेसम्म त सर यो बस्तीको संरचना भन्दाखेरि पहिला थियो त्यो अलिकता भनौँ अब काम गरेर जुन अहिले घर थोरै आफ्नो कमाइबाट यो बालबच्चाहरूलाई र आफ्नो घर अलिकता सुधार्नमा सफल भएको छौँ र सरकारको तर्फबाट भनौँ भने केही छैन सर अहिलेसम्म।
ए तपाईँहरू आफैले गर्नुभएको छ।
हजुर, अहिले आफै गरेका छौँ।
मुक्त कमैया दिवस त यहीँ मनाउँदो हुँदो रहेछ खास चाहिँ।
त्यो
अनि उनीहरू आउँदा के भन्छन् त यो दिवसको दिन?
यो बडा कहानी लाग्दो छ सर। हामी यो भनौँ यही 2 गते भन्दा अगाडि मैले के अरे नगरपालिकामा गएँ। हाम्रो यो हाम्रो मात्रै होइन, यो सरकारको पनि हो। यो मुक्त दिवस मनाउनु पर्ने र तपाईँहरूको माथा अलिकता केही सहयोग गरिदिनुहोस् भन्दाखेरि हाम्रो बजेटै छैन भन्नुहुन्छ।
ए दिवस चाहिँ तपाईँहरूले मनाउन थाल्नुभयो, यो दिवसमै आफै मनाउनु भयो?
आफै मनायौँ सर। यो यसमा हामीले
ए मुक्त कमैयाहरूले नै कार्यक्रम बनाए, नेताहरू आए, बोलेर गए।
हजुर आए बोलेर गए। यसमा तपाईँको हामीले पटक पटक भनिरहेछौँ, हामीलाई अलिकता केही के अरे हाम्रो यो तिन तहको सरकार छ, यो तिन थरी सरकारले अलिकता आफ्नो आफ्नो ठाउँबाट अलिअलि व्यवस्था मिलाइदियो भने यो मुक्त कमाइको लागि केही बजेट थोरै छुट्याइदिया भए लगभग हामीलाई अलिकता केही अगाडि हिँड्न सपोर्ट राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। तर यो हाम्रो स्थानीय सरकारले त सुन्दै सुन्दैन हजुर। यो अहिले के अरे हामीले खास हाम्रो सरकार बनेको त वारादेखि सुरु हो। वारामा जाँदाखेरि नै हाम्रो
नगरपालिकाको मेयर सुशीला साई हुनुहुन्छ, उहाँलाई तपाईँको सुझाव केही छ मेयरलाई?
उहाँलाई त धेरै धेरै भन्नुभन्दा त धेरै सुझाव छ उहाँलाई। हाम्रो फोन उठाइदिनुहोस् भन्छौँ, फोन गर्दाखेरि फोन उठ्दैन, उठाउनुहुन्न।
ए मेयर साहबले फोन उठाउनुहुन्न।
अस्ति यो यही भनौँ तपाईँको यो मुक्त दिवस मनाउँदाखेरि मैले फोन हानेको हाने गरेँ, एकचोटि स्लिप भएन। अनि नगरपालिकामा जाँदाखेरि त्यो हामीले यो बजेटको लागि निवेदन हाल्न गयौँ। उतिखेर के अरे काठमाडौँ हुनुहुन्थ्यो, तपाईँ जहाँ हुनुहोस् फोन उठाइदिनुहोस्, अलिकता फोन सुचारू भयो भने केही कुरा निस्किन्छ।
उपमेयर जुना चौधरी त अब तपाईँहरूको समुदायको हुनुहुन्छ।
उपामेयरलाई अब उहाँले उहाँ भनेर के गर्ने, सबै के अरे ताला चाबी त के अरे जसको हातमा दारू छ उसले दिँदैन भने त्यो पनि के अरे तौला हल्लाएर के गर्ने, त्यस्तो छ। के अरे
के कुरा अब बस्तीमा तपाईँको के कुरा भयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुनेवाला छ? किन लाल पूर्जाको प्रसङ्ग त धेरै उठाउनु भयो, अब त लाल पूर्जा पाइन्छ कि पाइँदैन भन्ने कुरा यसो कुराकानी गर्दा आशै मरिसक्यो भन्ने नागरिकको भनाइसक्यो।
त्यो त हामीले भनिसकेको छ सर। यो हाम्रो के अरे यो सबभन्दा पहिला यो महादेव बजगाईको पालामा तपाईँहरूलाई पहिलो प्राथमिक राखेर लाल पूर्जा दिउँला भन्ने कुरा निस्किएको थियो त्यो बेलामा
त्यो बेलामा चाहिँ ए महादेवको पालामा लाल पूर्जा दिन्छु भन्ने भयो थियो, तर महादेवको पालामा लाल पूर्जा भएन।
हजुर। तर उहाँको हातबाट हामीले ऊ पायौँ, निशा पाइयो।
निस्सा
त्यो निशा तपाईँको पाइसकेपछि यो हाम्रो अहिले यो सुशीला मेयर हुनुहुन्छ, उहाँले लाल पूर्जा तयारी थियो अरे भन्न सुनिएको थियो, लाल पूर्जा तयारी छ। त्यो लाल पूर्जा कहाँ गयो, ठ्याक्कै उल्टा भयो उहाँ बारीटोलमा गयो, बलचौर।
ए, यहाँ पाउने लाल पूर्जा अन्त गयो भन्ने तपाईँको बुझाइ।
अन्त हजुर
यो चाहिँ नमुना अध्ययन गृह होइन? यो यहाँ पढाउनुहुन्थ्यो छोराछोरी?
हजुर, यहाँ पढायौँ, बच्चाहरूलाई धेरै पढायौँ।
अहिले बन्द छ त यो?
अहिले यहाँ भनौँ तपाईँको यो शिक्षकले तलब नपाएर अहिले रोकिया छ सर।
कस्तो राम्रो बनाइदिनु भएको थियो स्थानीय युवाहरूको पहलमा, यो राम्रो गरेको थियो नि त तपाईँहरूका लागि होइन?
एकदम खुब राम्रो गरिरहेको थियो सर।
होइन, किनभने उनीहरूले सहयोग अभियान जुटाएर नै तपाईँहरूको ठाउँमा चाहिँ यो स्थापना गरिदिएको थियो।
अब अहिले त
यो सरकारले गरे होइन कि यो स्थानीयको पहलमा भएको।
होइन होइन, हजुर
अहिले त ढोका पनि गयो भने यहाँ
हजुर, हामीले यहाँ आएर के अरे उपमेयरलाई पनि देखाएको छौँ यसलाई, अनि यो के अरे मेयरलाई देखाएको छौँ। यो तपाईँको हाम्रो के अरे युवाहरूले या विद्यार्थी केटाहरूले सहयोग गर्दै
तपाईँहरूका लागि त यो अध्ययन गृह राम्रो थियो नि, भने युवाहरूले बनाइदिए, सरकारले बनाएको पनि यो संरक्षण गर्न सकेन।
एकदम राम्रो थियो सर। सकेन।
पहिला यहाँ पढाइ हुन्थ्यो, अहिले शिक्षकलाई तलब दिन सक्ने स्थिति भएन।
हजुर, हामीले 5-5 रुपियाँ उठाएर सानो घर घरबाट बच्चाहरूबाट अनि के अरे हामीले अभिभावकबाट 5-5 रुपियाँ उठाएर शिक्षकलाई तलब खुवायौँ।
यो होइन?
हजुर, अनि उहाँपछि तपाईँको यो के अरे अब अहिले यो तलब नदिन सकेर अब निःशुल्क त के अरे कसैले गर्न सक्दैन।
ए, तलब दिन सकिएन भने यो भए त तपाईँहरूका छोराछोरीका लागि राम्रो भएको थियो होला नि।
हजुर, एकदम यहाँ बच्चाहरू आउँथे, खेल्थे, के अरे यो सरसफाइ मजाले गर्थे।
अहिले बच्चाहरू कहाँ जान्छन्?
अहिले बच्चाहरू अब त्यतिकै छरुवा छन् हजुर। यहाँ
ए, पहिला यो नमुना अध्ययन गृह हुँदा सजिलो भएको थियो।
एकदम सजिलो थियो सर।
सरकारलाई यो विषयमा चासो दिनुभयो? यहाँका मान्छे जो वडा अध्यक्ष हुनुहुन्छ, यो एक नम्बरकै वडा अध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ, उहाँहरूलाई भन्नुभयो तपाईँले यस्तो भयो भनेर?
यो सबै खबर छ सर। मैले उहाँलाई पत्र काटेर दिएको छु। हाम्रो यो के अरे अहिले 1 नम्बर वार्ड यो के अरे उहाँको नाम ठ्याक्कै आएन, नेत्र खनाल, उहाँलाई मैले चिठी काटेर दिएको छु।
नेत्र खनाल।
चिठी काटेर दिएँ, जाम तपाईँ के नै भयो भने थोरै तपाईँ महिनाको कस्तरी हुन्छ या वार्षिक या मासिक कस्तरी हुन्छ त्यो गरिदिनुहोस्। अनि हाम्रो यहाँ बच्चाहरू एकदम छोरो भइसकेका छन्। पहिला हामीले घरबाट दिएर काम गरायौँ शिक्षकलाई, अब दिइसकेको छैनौँ। अनि यो बच्चाहरू एकदम लठालिङ्ग हुन लागे। अब पहिला यो शिक्षिकाले दिएको थियो यहाँ सबै सानोदेखि अब ठुला पाँचसम्म यिनलाई सबैलाई हेर्थ्यो। त्यतिखेर तपाईँको यी बच्चाहरू पनि पास हुन्थे। अहिले अब यो बच्चाहरू पनि अब के अरे तपाईँको स्कुल मात्रै जान्छन्। अब त्यहाँ स्कुलमा पनि राम्रोसँग हेराइ हुन्न कि क्या हो। यहाँ त अब बच्चाहरू लठालिङ्ग हुन लाग्यो। उहाँ खालि नामको मात्रै छ स्कुल।
अब के भन्नुहुन्छ स्थानीय सरकारलाई, नेताहरूलाई, सांसदहरूलाई? अब मन्त्री भयो, मुख्यमन्त्री भयो भन्न त सबै बने त यहाँ
सबैले आएर भनेका छन् सर। अब मैले त के अरे तपाईँ कुरा नगर्नुहोस् भन्छु।
बडगर भएको हिसाबमा
हजुर, तपाईँहरू कुरा नगर्नुहोस्, कि सक्नुहुन्छ भने केही काम गरेर देखाइदिनुहोस्, मुखले मात्रै कति हामीलाई आश्वासन मात्रै नदिनुहोस्, नगर्नुहोस् भन्छु।
ठग्ने काम नगर्नुहोस्। अब ठगिँदा ठगिँदा मुक्त कमैयाहरूको त मनमा पनि ठेस पुग्दा पुग्दै पनि
कहाँ पुग्यो कहाँ पुग्यो सर। अब यहाँसम्म अब भनौँ न तपाईँको यत्रो रुख ढल्यो, कति मेरै घरमा ढल्यो, यो साँझको फेद टुट्यो, त्यो मेरै घरमा खस्यो। यतातिर यो के अरे एउटा हाम्रो यो मेरै भनौँ न मामाको छोरी, उहाँको झन्डै त्यहाँ ज्वाइँले बितिसक्नु भएको थियो, खुट्टा चेपिया थियो रुखले, बल्ल बल्ल बच्यो।
बल्ल बल्ल बच्यो ज्यान भनौँ, निकालियो भनौँ, उद्धार गरियो।
हजुर, त्यो पनि त्यो हामीले त्यो के अरे खन्ती भन्छौँ, अनि त्यो खन्तीले खनेर त उहाँको खुट्टामा रुखले चेपिया थियो, त्यसलाई खन्तीले खनेर निकाल्यौँ, त्यसरी चेपिया थियो। अब यहाँ नाजुक त धेरै छ सर। अब यो स्थानीय सरकारलाई भन्यौँ, अब तपाईँको यो यहाँको स्थानीय भनौँ न, अब मैले यो गाउँको बर्खरको हिसाबले र मुक्त कमैयाको जिल्लाको हिसाबले म जिल्लामा पनि पुग्छु। धनगढी गएर कतिपटक के अरे सबै ठाउँ भन्यौँ। यो तपाईँको एकचोटि काठमाडौँ पनि गएर तपाईँको कुरा गऱ्यौँ। यो तपाईँको विश्व सम्मेलन थियो त्यतिखेर। अब आफ्नो जहाँसम्म आफूले हिँड्न सकिन्छ, जहाँसम्म आफ्नो तौरतरिका पुग्छ त्यहाँसम्म पुगेछौँ सर।
यो एकता नगर मुक्त कमैया शिविरमा उहाँहरूका कुराकानी गर्दैछौँ र एकजना हामीसँग हुनुहुन्छ। नमस्ते, कता जाँदै हुनुहुन्छ?
नमस्ते। म अहिले एकछिन यहाँ काम थियो, त्यही भएर यहाँनिर जान लागेको थिएँ।
शुभ नाम के पर्यो?
मेरो नाम किसन चौधरी, लम्की चुहा 1, पूर्व लम्की।
यो शिविरमा बसेको 17-18 वर्ष भयो।
एकता नगर शिविर। 17-18 वर्ष भइसक्यो सर।
18 वर्ष भयो, जिन्दगी चलेकै छ।
हजुर, चलेकै छ, अब के गर्ने।
कति वर्षको हुनुभयो?
म अहिले 39।
39।
हजुर,
जिन्दगी यसैमा जाने भयो, लाल पूर्जा कहिले पाइन्छ भन्ने थाहा छैन।
कहिले पाइन्छ कहिले पाइन्छ थाहा छैन।
यहाँ आउँदा एउटा उमेर थियो,
यहाँ आउँदा त उमेर अर्कै थियो। अब त्यहाँपछि अब मेरो छोरा अब 17 छोरा जन्मेको थिएन, यहाँ बसिसकेपछि जन्म्यो।
छोरा जन्मिएको थियो नि त्यो बेला।
अब 17-18 वर्ष छोरा भइगयो।
अब छोरा पनि ठुलो भएछ।
अब यस्तै जिन्दगी जान लाग्छ अब गर्ने के सर, होइन।
के कुरा भइदिए भए हुन्थ्यो? जस्तो छोराछोरीको भविष्य, हामीले शिक्षाको विषयमा पनि कुरा गऱ्यौँ होइन।
अब शिक्षाको कुरा गर्दाखेरि त हाम्रो अब आउँछन् अब नगरबाट अथवा हामीले अब शिक्षा भन्छौँ, अब फिस दिनु पर्दैन भनेर भन्छन्। अब हामीले त अब
आउनु बस्नु,
स्कुलमा जाँदा परीक्षा फिस पनि तिर्नुपर्छ।
बस्नु,
अनि उच्च शिक्षाको लागि भन्छन्,
उच्च शिक्षाका लागि हजुर।
उच्च शिक्षाको लागि भन्छन्, उच्च शिक्षाको लागि अब त्यहाँ गएपछि हामीसँग प्रमाणै पुग्दैन कि हामीलाई हेर्दैनन् कि त्यस्तो लाग्छ। त्यही भएर अब पढाइ पनि छोडिहाल्छन्।
पढाइ छोड्छन्। बच्चा कहाँ पढ्छ अहिले तपाईँको?
मेरो बच्चा अहिले शहीदमै पढ्छ छोरा।
शहीदमा।
छोरी चाहिँ अहिले ब्याचलर गरेर त्यसपछि अहिले फेरि घरमै बसेको छ। अब पढाइ अब छैन,
ए केही काम केही छैन।
काम त्यस्तो छैन।
तालिम त अन्य ठाउँमा तालिम आउँदो रहेछ, यहाँ चाहिँ यो बस्तीमा तालिम पनि
यहाँ चाहिँ तालिम चाहिँ अब आउन त आउँछ, हाम्रै अब वाडामै आउँछ, तर हाम्रो यहाँसम्म पुग्दैन, अब बस्तीसम्म पुग्दैन।
ए वडामा आउने भयो, बस्तीसम्म तालिम पुग्दैन।
अब सिलाइ कटाइको आउँछ, अरू केही तालिम आउँछ। अब कुनै बेला अब केही कार्यक्रम भए बेला हामीले मेयर उपमेयरलाई बोलाएर गर्दाखेरि भन्छन्, अब दुना टपरी के के भन्छन्, ल्याइदिनु पर्यो कि अब हामीले त्यहाँ पुग्न हामी अपुग छौँ भने कि हामीलाई सल्लाह दिनु पर्यो। हामीले त अब पढ्न लेख्न पाएनौँ, अब अनपढ भएर बसेछौँ त्यत्तिकै। अब त्यही पनि हामीले अब
के सपना छ त तपाईँको आफ्नो चाहिँ?
मेरो सपना भनेपछि अब छोराछोरीहरूलाई शिक्षा उच्च शिक्षासम्म पढाइदिएपछि निःशुल्क राम्रो हुन्थ्यो हाम्रो बस्तीको लागि यता। अनि गएर बस्तीको बारेमा भन्दाखेरि अब भन्नु त धेरै छ, रुख छ।
रुखहरू चाहिँ सुक्खा छन्, कति बेला च्याप छ भन्ने पनि थाहा छैन नि त।
अब सम्पूर्ण हामीले अब मेन कुरा लाल पूर्जा र रुख कटान गरिदिएपछि त्यसपछि हामीले अब नल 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 त्यो ढल निकास र यताउता सब हामीले गर्न सकिन्थ्यो, त्यो गर्थे।
अब यिनीहरू जो बच्चा साना छन् उहाँहरू कहाँ पढ्नुहुन्छ? उहाँहरूलाई चाहिँ सर
उहाँहरू पहिला यहीँ नमुना अध्ययन गृहमा पढ्थे, अहिले अब यहाँ पढाइ छैन, त्यसपछि अहिले त्यही शहीदमै पढ्न जान्छन्।
सायद पढ्न जान्छ।
हजुर,
नेताहरूलाई केही भन्न मन छ, मनको कुरा?
नेताहरूलाई भन्न मन त छ, अब नेताहरूले अब आश्वासन मात्रै दिन्छन्। कार्यक्रम भए बेलामा खानपिन बसे बेला अलग्गै बसे बेला
यहाँ त कार्यक्रममा खानपिन हुने रहेछ, मान्छेहरू आउँदा रहेछन्, त्यो बेला चाहिँ आशा लाग्ने भयो, नेताका कुरा सुन्दा आशा,
अब कुरा एक दुई शब्द कुरा राख्दाखेरि आश्वासन दिन्छन्, अब त्यहाँपछि फेरि हामी हराउँछन्।
त्यसपछि त्यस्तै हराउने भयो।
त्यस्तो
कमैया मुक्तिको दिवसको दिनमा चाहिँ कार्यक्रम भयो, वर्षमा एक दिन त सम्झना हुने भयो, त्यसपछि मुक्त कमैयाहरू कहाँ छन् थाहा छैन है।
भयो, आउँछ थाहा छैन।
शुभ नाम के पर्यो?
मेरो नाम क्रिमलाल थारू हो सर।
क्रिमलाल थारू। यहीँ बस्नुहुन्छ?
यहीँ बस्छ, घरै पर्छ।
घर कहाँ? माथि। छोराछोरी कति छन्?
दुईवटा छोरा एउटा छोरी छ।
दुईवटा छोरा एउटा छोरी। हिँड्दै गर्नु ल, माथिसम्म जाँदै गर्नु। जस्तो आज हामी यो बस्तीमा कतिपय समस्याका विषयमा कुराकानी गऱ्यौँ, के समस्या छ भन्ने भयो। बस्तीमा बसेकै तपाईँ झन्डै 17-18 वर्ष तपाईँलाई पनि भयो होला होइन?
हजुर।
के समस्या छ हजुरले अहिले भोग्नु परेको समस्या?
अब हाम्रो समस्या त सर अब सुरुदेखि नै भनौँ अब त्यही जग्गाको समस्या हो। अब हरेक साल जस्तै अब नेताहरू चाहिँ आउँछन् भोट माग्न होइन। अब म त यस्तो डुलो लाङ्ग्रो मान्छे पनि अब यो प्यारालाइज भएर सर।
तपाईँ खुट्टा के भएको? प्यारालाइसिस।
हजुर, अहिले 3-4 वर्ष भएको।
कति अहिले भर्खरै कि पहिला? हो, कसरी भयो?
अब कसरी भयो प्यारालाइज चाहिँ यो प्रेसरले हान्यो।
ए प्यारालाइसिस भयो होइन?
हजुर, खुट्टा र यो दुइटा एउटा, हजुर यो हात
खुट्टामा हानेको दुइटै। ए यो चल्दैन, यो एक साइड पुरै चल्दैन। कसैले सहयोग गरेको छ?
नै कोही गरेको छैन सर।
उपचार त गरेर राख्नु भयो होला।
उपचार चाहिँ अब अलिअलि जुन शक्ति थियो त्यो आफ्नो इच्छाले गऱ्यौँ, आफ्नो पैसाले।
पहिला त काम गर्नुहुन्थ्यो, अब काम गर्नु
पहिला त मिस्त्री काम गर्थ्यो सर,
मिस्त्री कति वर्ष गर्नुभयो?
धेरै वर्ष गरेँ। यो के भन्छन् यो दुई तल्लासम्म त यो बहुमुखी क्याम्पसमा पनि काम गरेँ। दुई तल्लासम्म मैले पनि बनाएँ त्यो कुलबहादुर ठेकदारसँग।
पहिला धेरै ठाउँमा काम गरेँ सर, नेपाल सिलगढीसम्म गएँ मैले यही।
प्रेसरको समस्या होइन?
हजुर, प्रेसरको समस्या।
तपाईँलाई थाहा नै भएन पहिला समस्या छ भन्ने उपचार गर्नुभएको थिएन?
नै सर, केही थाहा थिएन। पहिला त दिनभरि काम गर्थ्यौँ, साँझतिर चाहिँ मिज्ने सिज्ने पनि खान्थ्यौँ, जाँडदारू पनि खान्थ्यौँ पहिला। अब चाहिँ अहिले छोडेछौँ।
अब भने भोट हाल्दाखेरि पनि नेताहरूको स्थिति कसैले
त्यही त अब भोट माग्दाखेरि चाहिँ आउँछन्। अब म त यो लाङ्ग्रो मान्छे पनि गएर चाहिँ भोट हाल्छु। अब यो हजुर केही दिन्छन् भनेर चाहिँ, सहयोग गर्छन् भनेर चाहिँ।
केही होला भन्ने लाग्यो।
सबभन्दा त हामीलाई त्यो जग्गाको लाल पूर्जाको आशा छ, अनि सजिलो हुन्थ्यो।
लाल पूर्जा भइदिए भए सजिलो हुन्थ्यो।
अब रुख पनि अब घरमै खस्ने जस्तो छन्।
तपाईँ त पहिला मिस्त्री हुनुहुन्थ्यो, त्यो बेला काम गर्ने पैसा पनि आयो, अहिले त अब आफ्नो तागत पनि सकियो, समस्या धेरै,
हजुर, अहिले त केही छैन, अहिले त हातै छैन त अब कामै गर्न सकिँदैन।
कसले कमाउँछ त
छोरा छन्, बुढी कमाउँछन् नि, बुढी हुन्।
भने अब सहारा अरूको बस्नु पर्यो।
छोराको अब सहारामा छ।
नेताहरूले यहाँ आएर कार्यक्रममा बोल्दाखेरि त आफूलाई पनि आफ्नो पीडा यस्तो छ कसैले नबुझे जस्तो लाग्दो हो नि।
अब नेताहरू त खालि त्यत्तिकै अब शासन मात्रै दिन्छन्, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ। पहिला भोट माग्ने बेला चाहिँ 2 महिनाभित्र तिमीहरूको हात हातमा चाहिँ लाल पूर्जा दिइदिन्छौँ भन्ला थियो। आजकल त अब 3 वर्ष बित्न लाग्यो सर, त्यो पनि अहिलेसम्म केही थाहा छैन। अनि यो रुखहरू चाहिँ तुरुन्तै कटाइदिन्छौँ भनेर चाहिँ भन्ला थियो, त्यो पनि थाहा छैन। पुरै रुख नकाटिदिएको भए चाहिँ त्यो हाँगापाता काटिदिए पनि हुन्थ्यो, किनकि घरमा खस्न डर हुन्छ सर। त्यही छ समस्या हामीलाई।
के भन्न मन छ त मेयर, उपमेयर, सांसदलाई केही भन्न मन छ?
अब भन्ने मन त सर हाम्रो चाहिँ छिटोभन्दा छिटो चाहिँ लाल पूर्जा हातमा नआए पनि होइन, जुन घरको छेउछेउमा छ त्यो रुख कटाइदिए पनि हुन्थ्यो भन्ने।
नाम का हो? नाम चिनका ठाउँहरू।
चिन्का थारू डङ्गौरा।
कै वर्ष हो?
83 वर्षको उमेर।
83 वर्ष। जंगल में वनवास में जिंदगी बिटल हो,
यहीँ जिन्दगी कटाटा हो।
यही जंगल में।
हाँ,
अब तो आस पे नहीं हो ना लाल पूर्जा पाइना,
नहीं पहिले नहीं सर, अब का करें।
लाल पूर्जा पाइना आस बा अब तो मन में थोर थोर।
खै अब सरकारलाई दिन्छ कि दिन्नन् के थाहा। अब आशा त छ, दिन्छ दिन्छ बसेको छु, यति गाउँ परिवार बसेको छु। त्यो अब खोइ सरकार के गर्छ, यो जमिन अनि ऊ गरिसकेको छ,
नापिसकेको छ।
नापिसका।
अभी गाउँ में कोई नेता आए थे या अभी इस समय में कोई गाउँ में नेता आए थे?
नै नै पहिले पहिले तो आई नै कहिदियो।
चुनाव में भट्टो आए थे।
अब चुनाव में तो आई ऊ तो भोट दिनुहोस् भोट दिनुहोस् भन्छन् त।
चुनाव में
अब भोट पाइसकेपछि कानमा तेल हालिहाल्छन्। त्यही त अप्ठ्यारो छ हामीलाई।
सोझा जनताको कुरा कसले सुन्ने?
अब उसलाई
जनताको कुरा सुन्ने मन त मनै नै हो।
मनै नै अब काक्रेर अब पहिला यति बुढापाका भइगयौँ, भोट हाल्दा हाल्दा दिँदा दिँदा जिताउँदा जिताउँदा केही पनि भएन, कोही कानै सुन्दैन, आँखै देख्दैन, के भन्ने अब।
युवा हुनुहुन्थ्यो होला त्यो बेला यहाँ आउँदा,
युवा त आउँछ,
18 वर्ष के तपाईँ त 18 वर्ष यहीँ भयो भने त यहाँ यो गाउँमा बस्दा त युवा हुनुहुन्थ्यो।
छन् छन् त युवा
तपाईँको शरीरमा पनि तागत थियो नि त गाउँमा बस्दा त।
छन्, थियो किन छैन थियो त।
18 वर्ष नै हो यो
त्यही बेला त यति तागत थियो। आजभोलि अब 18 वर्ष तल गइगयौँ।
केही काम गर्न सक्नुहुन्छ कि अहिले?
सक्छु, मैले अरू काम गर्न सक्दैन, टोइलेट सोर्न सक्छु। मेरो काम त्यही हो, टोइलेट सोर्न।
ए अरू ठाउँ जानुहुन्छ?
जान्छु, कहाँ कहाँ, भुरुवा जान्छु, अमौरी जान्छु, तिल्का जान्छु, बभनपुर जान्छु, यहाँ बलिया जान्छु।
आफै एक्लै एक्लै एउटा ट्याङ्की सफा गर्नुहुन्छ? ट्याङ्की सफा सेप्टिक पैसा कति दिन्छन् त?
मतिर सामान छ त। मैले यो टोइलेट काम गर्दाखेरिमा 30 वर्ष भएको।
30 वर्ष भयो।
अब त्यो
पैसा कति दिन्छन्?
पैसा अब पहिला त सस्तो थियो, अलिकता नगरपालिकाबाट प्रमाण पनि पाइसकेको छु। अलिकता अलि महँगो पैसा लिन्छु।
कति?
अब रिङको गोलो गोलो छ त, यस्तो गोलोको एक घाँरोको 300 रुपियाँ, 400 रुपियाँ। अनि यस्तो चौकोनी छ भने त्यसको 8,000 10,000, त्यसले कति गहिरो छ कति छैन।
ए, पैसा कमाइ पनि हुँदो रहेछ, जीवन चलाउन त्यसले सजिलो भएको छ।
त्यही हो, मलाई त्यही गरेर मैले यति घर बनाएको छु, खाँदैछु।
शुभ नाम के पर्यो?
मेरो नाम सोनु चौधरी।
एकता नगर मुक्त कमैया शिविर।
हजुर, घर यहाँ अगाडि छ, नजिकै छ।
घर कहाँनिर? नजिकै छ। तपाईँ पनि पुरानो हो बस्ती?
हजुर, पुरानै हो।
कति वर्ष भयो
अहिले 22 वर्ष भइसक्यो हाम्रो यहाँ बसेको।
यहाँ?
हजुर, पहिला बलिया।
पहिला कहाँ बस्नुहुन्छ? बलियामा। 22 वर्षमा उस्तै छ कि बस्ती केही फेरियो?
अब बस्ती त अब भनेपछि उस्तै हो, बस्ती त के अब केही भएको छैन। अब त्यो आएर बसेछु त्यति मात्रै हो, अब अरू केही भइरहेको छैन यहाँ। बाटोघाटो अलिकति बनाइदिएछन्, अब लाइन साइन तानिदिएछ, त्यति हो। अब अरू त्यस्तो केही छैन अहिले।
समस्या के के छ त गाउँमा?
समस्या सबभन्दा त अब हामीलाई समस्या भनेको अब त्यही हो, जग्गा अब घाँस बाँस कपास जस्तै अब बस्नलाई अब घर भइदिए भए सजिलो हुन्थ्यो। अब ढुक्क अब मजाले कमाउन सकिन्थ्यो। अब आफूसँग लाल पूर्जा छैन, अब लाल पूर्जा दिने दिने भन्छन्, कहिले दिने हुन् के गर्ने हुन्, मान्छे त्यत्तिकै छन्। अब बाहिर कमाउन जाउँ भने छैन अहिले।
प्रत्येक घरको अगाडि सुकेको रुख रहेछ, यो त कुन बेला ढल्ला र मरौला भन्ने।
छ यो रुख त अब ढलिरहेछ, चेपिरहेछन्। अब पोहोर साल पनि एकजना यहाँ चेप्पे थिए, मुस्किलले निकाले हो। अब तिनलाई बचाए जे होस् बचाउन त। अब त्यो अरू अरू पनि छन्, अब रुखहरू ढलिरहेछन्, अहिले पनि ढलिरहेछन्। राति राति अस्ति राति यहाँ ढल्यो, त्यो रुख त अब बाहिरै छ, घरभन्दा बाहिर ढलेरहेछ। अब यस्तै
आफ्नो समस्या तपाईँहरूको कसैले सुनिदिन्छ त मुक्त कमैयाहरूको?
अब अहिलेसम्म त त्यस्तो सुनेको छैनन्। भन्न त सबैले भन्छन् गरिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु, आउँछन्।
फेरि नेताहरू त बस्तीमै आउँदा रहेछन् त, कार्यक्रम यहीँ हुँदो रहेछ।
कार्यक्रम जति गरे पनि यहाँ सुन्नेवाला कोही छैन जस्तो लाग्छ हामीलाई त अहिलेसम्म त्यस्तो।
कार्यक्रम आउँदा त उनीहरूले बोल्दा के भन्छन्? समस्या समाधान गर्छन्?
अब बोल्छन्, अब बोल्न त बोल्छन्, अब गर्छौँ सबै थोक गरिरहेछौँ, बिस्तारै बिस्तारै हुँदैछ भन्छन्। अब खोइ अब कहिले हुने हो थाहा छैन।
त्यो बेला चाहिँ गरिरहेको छु भन्छन्।
त्यतिखेर त बोल्छन्, गर्छौँ, गरिरहेछौँ। अब चुनावको बेला पनि, चुनाव माग्दाखेरि पनि, भोट माग्दाखेरि पनि त्यस्तै हो, भोट दिनुहोस् लाल पूर्जा दिन्छु भने त्यो पनि कहाँ हरायो कहाँ हरायो लाल पूर्जा, अहिलेसम्म लाल पूर्जै छैन त्यतिखेर भनेको कुराहरू।
त्यो बेला चाहिँ भन्थे होइन। अब के भइदिए भए राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अब हुन त हामीलाई अब यहाँ के भयो, अब जग्गा जस्तै अब बसिसकेका छौँ, अब लाल पूर्जा यही ठाउँमा दिइदिएपछि हामीलाई सजिलो हुन्थ्यो। बजारको नजिक छ, काम गर्नलाई पनि टाढा जानु परेको छैन, अब अन्तै यताउता हिँडिराख्नु परेको छैन। काम अब एकदम काम गर्नलाई पनि सजिलो छ एकदम। अब त्यस्तो अब दुखी बिरामी परे पनि हस्पिटल नजिकै छ, त्यस्तो अप्ठ्यारो त्यस्तो छैन अब भनौँ।
तर पनि अब लाल पूर्जा आफ्नो हातमा भइदिए भए राम्रो हुन्थ्यो भन्ने।
अरू अरू काम गर्न सकिन्थ्यो। अब कमाउने म आफै हो,
कमाउने को छन् त? आफै तपाईँ? परिवारको सङ्ख्या कति छ?
परिवारको सङ्ख्या 7 जना छौँ।
7 जनाको परिवार तपाईँको भरमा छ भनौँ। भोलि तपाईँलाई तलमाथि भयो भने त परिवारको बिचल्ली हुनेछ,
बिचल्ली हुन्छ।
सुरक्षित पनि छैन नि त। लाल पूर्जा हातमा भइदिए सजिलो हुने।
छैन अब, छैन छैन, त्यस्तो सुरक्षित केही छैन।
बस्तीबाट चुनावको कुरा गर्दैछौँ, बस्तीबाट जनप्रतिनिधिको कुरा गर्दैछौँ। आश्वासन, चुनाव र जनताको यो लडाइँ आजको होइन। मुलुकमा प्रजातन्त्र आयो, हिजो जहाँ नयाँ राणा शासन ढल्यो, यो देशमा शाही सरकार थियो त्यो पनि ढल्यो, गणतन्त्र आयो। तर दिन जनताका आउलान् भन्ने थियो। हिजो स्वर्णिम दिनको परिकल्पनामा ल्याइएको व्यवस्थाले आज कहाँनिर चुक्यो, कहाँनिर छुट्यो, यो जनताको कुरा यो बेला बेला आउने गर्छ र उठ्ने गर्छ। यही कुरा हामीहरू गर्दैछौँ। हजुर नमस्ते, शुभ नाम के पर्यो?
नमस्ते,
हजुरको नाम के पर्यो?
मेरो नाम असिया चौधरी।
कति वर्ष के हुनुभयो
खै कति वर्ष भयो
थाहा छैन। यहाँ बसेको कति वर्ष भयो?
बिर्सी जान्छन्
यहाँ बसेको भयो होला यस्तै
लेखल पढल मान्छे नै बिर्सी जान्छन्।
18-20।
18-20 वर्ष भयो। केरा काट्दै यो आफ्नै के यहीँ बारीमा लगाउनु भएको केरा हो?
आफ्नै हो।
रुखहरू रहेछ, डर लाग्दैन?
रुखको डर लाग्छ, यो रुख काटिदियो भने राम्रो हुन्थ्यो।
जान्छन् त रोग।
रुख काट्दै राम्रो हुन्थ्यो। यो अम्बा पनि तपाईँकै यहीँ होइन?
हजुर।
अनि के के कुरा चाहिँ समस्या छ त गाउँमा तपाईँको?
लाल पूर्जा दिए राम्रो हुन्थ्यो, घर दिए राम्रो हुन्थ्यो, हाम्रो बस्ने राम्रो हुन्थ्यो।
दिन्छु भनेको थिएँ पहिला,
पहिला त जिताइदिनु दिन्छौँ भनेको थियो, अब जितिसके अब हेर्दैनन्,
जितिसके हेर्दैनन्।
हेर्दैन।
मत दिएको खेर गयो,
हजुर।
भोट हालेको खेर गयो भन्ने लाग्छ।
भोट हालेको खेर गयो, हेर्दैनन्, अब सुन्दैनन्,
कोही सुन्दैन।
कोही सुन्दैन।
त्यो बेला त भन्थ्यो होला दिन्छु भनेर।
भन्थ्यो
अहिले चाहिँ घर खर्च कसरी चल्छ?
भोट हालिदिनु दिन्छौँ भनेर भन्थ्यो पहिला।
ए पहिला होइन भन्ने मात्रै रहेछन् होइन?
हजुर हजुर। अब जितिसकेपछि हेर्दैनन्।
भोटको बेला, भोटको बेला
भोटको बेला
चुनावका बेला चाहिँ अब होला भन्ने लाग्दो रहेछ।
अब सकेपछि हराइगयो।
चुनाव सकियो,
हराइगयो, चुनाव सक्यो, हराइगयो।
नेताहरूलाई के भन्न मन छ त?
अब नेताहरू यस्तै त
मनमा कुरा चुनावमा जसले जसले बोले नि तिनलाई के भन्न मन छ? मेयर, उपमेयर, सांसद कोही आइदिन्छन् त गाउँमा?
नै आउँदैन
कोही आउँदैनन्।
नै।
अरुण चौधरी सांसद हुनुहुन्छ, आउनुहुन्छ उहाँ
अरुण चौधरी त एकचोटि मात्रै आउनुभयो
यहाँ भोटको बेला कि पछि आउनुभयो?
पहिल्यै भोटको बेला, अब आउँदैन।
भोट हालियो होला। तालिमहरू महिलाहरूका लागि त पाइन्छ त, तपाईँलाई पाइन्छ कि पाइँदैन तालिम? केही छ
नै
महिला दिदीबहिनीहरूका लागि तालिम छ केही?
के दिए छैनन् तालिम।
हजुरको नाम के हो? थारू भाषामा बोलो। का नाम हो?
मेरो नाम त दुखनी, दुखनी नाम, दुखनी नाम हो गयो।
दुखनी थारू। दुखनी नाम हो गिल, जिन्दगी भी दुखै दुखै बित गेल हो तो काकी।
जिन्दगी भर दुःखै छ, दुःखै छ,
कब्बु सुख आयल कि नहीं आलो जिन्दगी में?
कब्बो नै सुख आएठो, नहीं आएठो।
नहीं आइटो। नाम जैसिन जिन्दगी में दुख हो गिल। चुनाव में भोट डारल हो काकी?
डारल हो
सालो डर थियो चुनावमा जब भोट
साला।
जेटा के भनाइ कुछ जीवन में लागू होइलो, पूरा होइलो वचन?
अब यत्रो यत्रो बड्डी बड्डी भइसक्यो त हिँडे सक्दैन। अब उनले साइकलमा जान्छन्, बोट डारे।
साइकलमा जानुहुन्छ भोट हाल्न, भोट हाल्न।
त्यो बेला बोट डाल्नु
त्यो बेला त धेरै भन्या होलान् मान्छेले, नेताले धेरै कुरा गर्छु भने होलान्, लाल पूर्जा दिन्छु भने होला नि त।
लाल पूर्जा दिन्छ
भन्छन् त, लाल पूजा दिन्छन् भन्छन्।
अहिले बुढा मान्छेको, यत्रो बुढो मान्छे भोट हाल्न जानुभयो, अहिले कुरा सुन्छन् त कसैले बुढा मान्छेको? कोही सुन्छै, बात सुन्छै?
कोही नै सुनत बुढा मान्छे
यी समय त नेता कोही नाइ गाउँमा आइल हो, आइटै नेता। मनमा कस्तो दुःख छ काकी हजुरको मनमा? के के कुरा छ, के भइदिए हुन्थ्यो भन्ने लाग्छ मनमा?
मनमा त सबै कुरा
लाल पूर्जा
त
जङ्गलमा डर लाग्छ, रुख नजिकै रहेछ, घरमा बसेकै कुन बेला च्याप्छ भन्ने भयो।
चप्छन्।
गाउँमा पनि ढल्ने रहेछ, घाइते भएर रहेछ नि का?
ऊ कहिया परासल कि कहिया ये रुखो गिरा परासल गिरा कहाँ ये रुखो उरो अब जर्गिन पल्ले बा यहाँ आयल है।
कति वर्ष कि हुनुभयो हजुर, याद छ?
हाम्रो तो 60-70 हो गेल हुई। अब त 60-70 हो गेल हुई त भट्टा अभिन मिल्दैन, मिल्दैन भट्टा।
70 वर्ष पुग्नुभयो। भत्ता मिल्दैन किन?
किन नै मिल्छन्, किन नै मिल्छन्?
ए भत्ता पाइएको छैन, 70 वर्ष भइहाल्यो भत्ता मिलेको छैन।
नै दिएको अबिन वर्ष नै पुगल
ए
वर्ष आइपुगल हो भन्छन्।
कुरा पनि सुन्दैनन्, भत्ता पनि मिल्दैन। अनि बुवा खोइ त?
नगेर त देखाएछन् त।
काका खोइ त?
काका एउटा छन् लम्की बजारमा,
एउटा छन्, उता छन् भनेको।
लम्की बजारमा।
काका लम्की बजारमा, काकी गाउँमा।
वहीँ काम करना होटलमा।
यहाँ
केही कमाएर खाने के कुरा मनमा, अब आफ्नो जिन्दगीको सपना के छ त मनमा? यो कुरा भइदिए भए हुन्थ्यो भन्ने मनमा कहाँबाट हो मनमै? कुछ बा मनमे?
अब का बात रही, अब तगर ताकत जाँगर छैन, कहाँबाट रही।
अब कसले कमाएर दियो खाने हो, आफू कमाउन सकिन्न, सरकारले भत्ता दिँदैन।
आपन कमाउन सक्दैन, का काम करके खाने हो। अब भट्टा मिल्दैन, का खाने हो।
कमैया मुक्तिको नारा लाउनेहरू, उनीहरूको अधिकारको कुरा गर्नेहरू बस्तीमा कोही आउँदैनन्, कोही पुग्दैनन्। उनीहरूको अवस्था अहिले पनि जस्ताको तस्तै छ। 20 वर्ष जङ्गलको बास बस्दा फेरिएन जनताको जीवनस्तर।
कोही पुग्दैन सर।
मुक्त कमैयाहरू अहिले पनि भन्छन्, धेरै पटक भोट हाल्यौँ, धेरै आश्वासन पायौँ, तर न आश्वासन दिनेले पुरा गरिदिए, न बस्तीको मुहार फेरे। आफ्नो जिन्दगी त यसै गयो, तर छोराछोरीको जिन्दगी कस्तो होला भन्ने चिन्तामा मुक्त कमैयाहरू छन्। देश चलाउनेहरूले यो कुरा बुझुन्, सरकार चलाउनेहरूले, चाहे स्थानीय सरकारको रातो घरमा बस्ने मान्छे हुन् या काठमाडौँमा चाहिँ दूरबाट दूरबिनबाट हेर्ने मान्छेहरू हुन्, जहाँ बसे पनि भुइँ मान्छेहरूको अवस्था उस्तै छ, कथा त्यही छ, व्यथा त्यही छ। न परिवर्तनका स्वरहरू यो बस्तीमा सुनिन्छ, न परिवर्तनका दृश्यहरू यो बस्तीमा देखिन्छ। उही परिवर्तनको गीत गाउनेहरू, उही परिवर्तनको स्वर मचाउनेहरू मुक्त कमैयाको अवस्था परिवर्तन नहुँदाखेरि खोइ किन बोल्दैनन् थाहा छैन। आज हामी यही बस्तीमा छौँ र एकजना काकी हामीसँग हुनुहुन्छ। नमस्ते, का नाम हो?
नमस्कार। मोर सुपारिया।
कै वर्ष गेल?
मोरी मोरी 44।
44।
हाँ।
युवा अवस्था तो यही बस्ती में चल गिल हो अब तो।
हाँ, यह बस्ती में चल गेल। हाँ, अब बुढ़ेसकाल हो गेल, अब चल गेल।
अब तो बुढेसकाल हो, जिन्दगी तो उस्तै छ, परिवर्तन हुइल जिन्दगी में कोही
हाँ, नहीं कहाँ परिवर्तन रही ना।
नेता त कहलो परिवर्तन हो गिल।
हाँ, हो गेल कहत ना तो कहाँ परिवर्तन नहीं होल तो कैसे कही ना, जानबे नहीं करते कुछ परिवर्तन।
गाउँ में तो नेता आई नहीं यहाँ।
बब्बा जब अबे नहीं होना, अब 2 साल और बाद तब वोट मांगे बैठा बब्बा ई बना देब, वह बना देब, ई कर देब, ई कर देब, मुचा लाल पुर्जा दे देब कहीं, घर बना देब कहीं, मुचा गुड़ी कोठा कह के का का कहीं, का का कहीं, बब्बा हरेक प्रकार के समस्या बताई के गिला रे।
बराबर बात तो कहल।
तो आप घाई कुछ फेना के होई नहीं।
अब मन में विश्वास लाग्थ्यो, मन में विश्वास लाग्थ्यो अब
अब मन में विश्वास लाग के फिर टूट गिला विश्वास।
नेता के विश्वास नहीं हो ना,
हाँ, नहीं हो विश्वास।
चुनाव में तो वोट डालल हो।
हाँ, चुनाव में तो वोट डाली तो नमस्कार जे फिर यस्तै करती तो थे ना वोट मागे तो।
नमस्कार भाउजू, नमस्कार काकी। वोट माग्यो ऊ बेला ना।
हाँ, उभिएर तो नमस्कार कह के यस्तै कही थे।
अब ये गाउँ के सबको समस्या हम मै समाधान गर्छु, वो बात कहलो चुनाव।
मै समाधान करम कह के। हाँ, वो बात कहल तभी समाधान कुछ फेना हुइल हो तो सक्कु नेता कथाई, सब नेता कथाई।
एक नेता नहीं कि सक्कु नेता। अब नमस्कार फर्काइदियो कि नहीं कोही देखते देखते
हाँ, आप तो कोई पूछबे नहीं करी, मीन वोट देने कह के पूछबे नहीं करी कोई, नमस्कार कोई नहीं कही, आप तो कोई नहीं कहत।
अब तो नमस्कार नहीं चिन्छ। उस्ते नेता को कोई बात बताई ना हो मन में कोई बात हो वो जो नमस्कार फर्काइन नहीं फर्काइन नेता।
हाँ, नहीं नहीं फर्केन। ये रो हमारे घर में रुख गिल थे, रुख गिरल है, पूरा घर चापर हो गिल है रो। कोई नहीं फिर पट्टी पट्टी पत्रकार आयल हैं वो।
मैं तो आई तो यहाँ, मैं हाँ यहाँ आएको सबको दृश्य देखाइलो न यहाँ।
हाँ, अब जेटे आयल हैं, कुछ फेनाइ करना, कुछ फेनाइ करना तो का करी। उरा बेग परौला रौँ रुख गिरल, उरो रुख फेसी गिर गिरल, घर में नहीं गिरल, धान जमे चापर पार भेल।
भोट चल गेल 5 वर्ष नेता हो गेल हो, अब 84 में देखाइ ना हो।
नेता हो गेल तो अब 5 वर्ष नेता हो गेल, अब वोट मागे ना तौरे नेता है देब, उहिन का है देब।
अब 84 में वो नेता कि नहीं देना।
हाँ, अब उ नेता के कहाँ देब तब हेर सकली तो कहाँ देब ना। तभी देखाइ न जमीन सब मने देख ली मोर बात सुन।
जब तो गाउँ में समस्या कहाँ बाटो हो तब गाउँ में समस्या कहाँ हो?
गाँव में समस्या का करबो सर, बिल्कुल सब समस्या समस्या बाबाई जिंगा समस्या रुखवा गिर के डर मर जात कि कर्जा कोई का हुई डर हुई।
जिन्दगी समस्या में बीत गेल। लम्बा समय हो गेल ना এটা रुख काट्ने विषय तो।
हाँ,
बहुत बार तो नेता कहल हो कि रुख काट देम काट देम काट देम।
बब्बा कटरा कने नेता रुखो काट देब कह के बड़ी शरम से बैठो।
गाउँ में जो जो नेता आइलो रुख काट देम रुख काट देम, वचन तो देहल हो ना, पूरा नहीं होल।
हाँ, वस्ते तो कने। हाँ, पूरा नहीं हुई।
जब भेट हुई तो नहीं सोचे।
ना बोलबे नहीं करी तो ना ई के हो कह के चिन्हबे नहीं करी। अब जे वोट देला थी जे उहिन तो ऊ चिन्हबे नहीं करी। अब सुशीला शाह वोट देला थी ना हेरो, आजकल तो कुछ फे हेरे फेना ठू।
यहाँ ऊ बेला देख।
हाँ, कोई बैठक हुई जाए ना तो आए ऊँचा और नेता आए बर ऊ नेता ना आए। ऐसे कबू कहीं ऊँचा काठमाडौँ आटूँ, कबू नेपालगञ्ज आटूँ, बस आइबे नहीं करत।
मनमा त दुख लाग्छ, उस्ती व्यवहार करते तो नेता।
ढुक लागत, ढुक लागत, ठीक ना लागत मिहिन।
जनता सम्झने तो चुनाव के बेला हो ना, ऊ बेला तो जनता पर सड़क से नमस्कार।
हाँ, सड़क से ठीक है नमस्कार करते हैं, ऐसे ऐसे करते हैं बस। ये मिहिन हो वोट बस किन कबो नाइ देब, देब निका, देब निका तो कबो ना। चेजिन देब तो कबो कहूँ ना।
मनमा अब तो बुझ्ना भी परी।
बेट्ठा बुझ गिला तो मैं बेट्ठा। पहिले से कहाँ न कहाँ ढेर बुझ गिला तो मैं बात सुन के मन।
राजनीति वस्ते हो, जनता के दुखे वस्ते हो, राजनीति वस्ते हो ना।
बेट्ठा बुझ गिला तो मैं बेट्ठा बुझला।
जनता के सुख दुख बुझ्न मनाही भोट डाल्न परी। अब 84 में सोचला ठीक हो मन में।
हाँ। अब उ नाइ बुझी न तो डारब ना, उ फेर नाइ बुझी तो फेर उ गेट आउट हो जाए।
गेट आउट हो गए।
हाँ। ओकर चांसे नहीं रहिस तो पहिना फेन। अब फेर सुशीला साई आइहिस ना जे, तो फेर उठी जाए, तो उ जेकर जितना चांसे नहीं सब। अब वोटे नहीं पाए तो उ। पहले बता देती ना, जान ले चाहे।
समस्या पहला बताते, जो कुरा चुनाव में कहा तो वो पूरा करना पड़ी। भोट मांगने वाला जो जो मन में बात बताई जनता के माझ में, वो तो अब पूरा होना पड़ी। ये तो स्कूल भी बंद हो गया हो।
हाँ? कौन स्कूल?
यहाँ एक ठो स्कूल, छोट छोट स्कूल हो ना, नमूना अध्ययन गिरा।
ये की वहाँ?
हाँ, यहाँ नमूना अध्ययन गिरा।
हाँ, स्कूल तो बंद हो गेल।
हाँ, बंद हो गया।
बाबा।
तो युवा मनाई तो बेटा अच्छा काम कर ले वो।
हाँ, युवा मन अच्छा काम करता है, तो केटा लड़का जीठे मन ऊपर है वो चा। सीखे उखे ना अब जीठे ट्यूशन पढ़े।
सरकार के दायित्व हो ना वो संरक्षण करना, तो सरकार तो नहीं देख ले। अब लड़कन कहाँ पढ़ते हैं?
सब भागे ने बटवा गए, मिहिन भर पठा रहे बटवा ना।
हाँ हाँ हाँ। ल ठीक है ठीक बा, हस् हस्, ठीक, बेटा मजा लाग्यो अपनी बात।
आओ ठीक के पलवा। ले तो ना, नमस्कार। नमस्कार, हाँ।